नमस्ते तपाईहरुलाई फेरि हाम्रो अर्को नयाँ ब्लगमा स्वागत छ। आज हामी चाहिँ फिसिङमा जाँदैछौँ, हेर्दै गर्नुहोला।
हुन्छ, welcome back guys. हामी फेरि फिसिङमा हामी जाँदैछौँ। आज हाम्रो परिवारहरू फिसिङमा जाँदैछ। अब फिसिङ आज गरेर चाहिँ मार्नेछ, तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु होला। रड फिसिङ। ल हस् हुन्छ। ल है, आज हामी जाँदैछौँ है, जाँदैछौँ है, जाँदैछौँ है, हाम्रो सब परिवार जाँदैछौँ
फिसी फिसी
रड फिसिङमा। रड फिसिङमा ठुल्ठुलो माछा चाहिँ मर्दैन, एकदम साइलेन्टमा छ। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला।
I hung up my suit and tie one June and traded the grind for a lazy tune. Out by the water where the sun kissed the creek, I found my soul in a pole and some bait and ink. I'm gone fishing, left my worries at the shore, hooked on the breeze, I don't need much more. Heaven's in the ripples, peace in the reel, gone fishing. Now that's the real deal. Told my boss I'll see you never. Got a rod that's built to last forever. The fish don't care about deadlines or suits. They just wiggle their tails in their silvery pursuit. I'm gone fishing, left my troubles behind, found salvation in the rhythm of a line. No emails or meetings, just the river's sway. Gone fishing, and I'm here to stay. Folks call me lazy, but I've got it all right. Casting my cares from dawn till the night. While the world spins craze, I'm here humming a tune, fishing for joy beneath a big old moon. I'm gone fishing, left my worries at the shore, hooked on patience, couldn't ask for more. The water's whisper says you belong here. Gone fishing, free and crystal clear.
बाबा, मम्मी अनि मेरो छोरो तिनजनाले चाहिँ खेल्नेछ र हामी चाहिँ ब्याकअप हुनेछौँ हाम्रो घरको कामले गर्दाखेरि। अनि तिनजनालाई जे जे खेल्दछ, जे जे गर्दछ। ल गाइस, माछा मार्न चाहिँ यही खोलामा हो, थाहा छैन कति मर्छ होइन। आज बाजे नाति यहाँ छ। बाउ आज कति जस्तो मर्छ होला यसो अन्दाज गरिदिनु नि। यहाँ त बाउहरूले मारिराखेको एक्सपिरियन्स
कहाँबाट आएको आमा? आज अब कति मर्छ है, हामीहरू अब फर्स्टमा छौँ। हामी अहिले भरे भन्नेछौँ मरेपछि है, अहिले देखाउनेछौँ।
हामी देखाउनेछौँ। Salin, are you excited?
हामी सुरु मात्रै छ।
Yes.
How much fish do you guess that you can catch today?
15.
15?
Because it's kind of cold today.
ल आमा उहाँदेखि झर्दैछन् है।
सलिनी
ल
The rocks are slippery here.
कहाँबाट आएको, यस्तोबाट चिप्लेर झऱ्यो भने खुट्टा काट्छ, उ त्यो बाटो आउनु।
ल ओके, हेर्दै गर्नुहोला।
ल ल।
पाऱ्यो है। यहाँ चाहिँ माछा हो। सलिन गुट लाग्यो, गुट यहाँ आएपछि मात्रै निकाल्दैछ भाइले। खै एकछिन देखाउन, एकछिन देखाउन।
ल एउटा मिनट यस्तो निकाले।
अन्त भाइले पाऱ्यो ल है। ल यो खोला हो, एकजना खैरे थियो, गयो जानुभयो। ओ उ त्यहाँ जालीमा लगाऊ, त्यसमा लगाऊ, उ त्यसमा झुन्डा होला, उफ्रिन्छ है। पानीमा हाल्नु हुँदैन, फुत्तै उफ्रिन्छ।
नानी यहाँ मेरो कुल्चिन्छ है बल्छी। फेरि पनि मारे। आज बाबाले ठुल्ठुलो मारेको मारेको छ है। ल है, म त छैन। ल अब यहाँ यसरी निकाल्नु पर्ने छ है। उही कसरी निकाल्नु, यत्रो गएर खाएको रहेछ यो त पिलास चाहिन्छ। यहाँ हेर्नु भित्र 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 हेर्नु, यहाँ हेर्नु है, देख्नुभयो? वा माछा,
हेर्नुहोस् है सेती माछा यत्रो ठुलो परेको छ है।
वा सेती माछा है, सेती माछा है, सेती माछा। अहिले मात्रै पोरे ठुलो त। ओहो हो सेती माछा है। एकछिन है, ए सेती माछा। ल भाइले लियो, पऱ्यो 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 पऱ्यो।
Chinese tuna.
होइन यो अर्कै, अघि चाइनिज त मैले तिनवटा मारेँ। वा भाइ यता हेर, यहाँ यता माछा देख, यता यता माछा यसो।
यस्तोले खाइरहेको थियो मेरो। हँ?
भाइले सानो खालको माछा चिरिप्पै खानु मिठो हुन्छ नि फेरि। मेरोमा आयो, मेरोमा आयो है, मेरोमा आयो है यहाँ। ओह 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 आयो, देख्नु भयो। ल ल ल ल्या तेरिमा ए आइपुग्यो त। खै त ल ल साथी हो, परेको परेको छ है। फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो। वा वा
यता
ओए आयो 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 आयो। हौ त्यहाँ लगा न, हौ त्यहाँ। लु आयो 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 आयो, मेरो श्रीमानकोमा पनि आयो है।
मेरो आयो पनि।
लु आफै ऊ ऊ ला हौ भाइकोमा पनि आयो। ऊ खै यता अलिकता। लु बाबाकोमा आयो आयो आयो। वा लु लु ल ल ल ल ल निकाल निकाल, ठुलो भएछ। के बाहिर मैले माछा त यसरी पर्छ त। वा भाइको यता यता ल्याऊ यता।
माछा चाहिँ यति परेको छ, यहाँ देखाउनु न।
ल अन्तिमको माछा हामीले तपाईँहरूलाई अघि खोलामा मारेको माछाहरू। ल खाएछ पनि ऊ, ल खाएछ, हेर्नु न खाएछ ऊ,
माछा त पसेछ नि।
खाएको कि के गरेको? ल काटिँदैछ
अन्डा यहाँ हेर्नु नि, अन्डा
अन्डा यस्तो दामी हुँदो रहेछ गाइस,
अन्डा हेर्नुहोस् है, अन्डा
अन्डै अन्डा भएको रहेछ नि। अह
अन्डै अन्डा यहाँ हेर्नु नि। यहाँ
ल है ल है ल है ल है ल है आज
यहाँनिर चाहिँ अब म बेसार अनि नुन लाएर मेरिनेट गर्नेछु। तेल पनि हाल्नुपर्छ अलिकति। तेल हाल्दा चाहिँ अहिले तेलमा खारेको होइन, मैले यहाँ एयर फ्राईमा यसमा खारेको, त्यही भएर यहाँनिर तेल पनि हाल्नुपर्छ। प्याज खरिँदैछ अनि म यो अघि एयर फ्राईमा फ्राई गरेको माछा लाउने छु। यहाँनिर प्याज ब्राउन कलरको भइसकेपछि यहाँनिर मैले मिक्सरमा पिनेको टमाटर अनि यो मसला लाउनेछु। हेर्दै गर्नुहोला तपाईँहरू।
ल है गाइस, ग्रेभी पाकिसकेको छ अवस्था, अब यसलाई खाइन्छ। ल बबिता खाएर भन्दै कस्तो छ?
एकदम
कान्छीले अब खाँदैछ बबिताले, मिठो खोलाको माछा।
एकदम माछा स्पेसल आज ताजा लिएको खोलाको माछा मिठो मिठो भाउजूले बनाउनु भएको मिठो छ है। खाइयो।
ल नानीहरूले मिठो रमाएर खाइरहेछ नि।
हेर्नुहोस् है।
यहाँ
अह कति राम्रो। ल तिमीले खाऊ। फिसरम्यान चाहिँ यहाँ छ, अब हा गर्दैछ नि फिसरम्यान।
उसको नि उसको हात मैला रहेछ, त्यही भएर खुवाइरहेको।
ओ ल के हो नानी त्यो? ओ हटडग्स खाइरहेको छ।
राम्रो गर है, भिडियो गरेको ल।
ल वा ल हेर्नु है, यहाँ हेर्नु है आमाको यो के, ओ my God, soup यस्तो दामी हुनेछ।
ल अब मलाई अरे ल येशू प्रभु धन्यवाद।
अब यहाँ हेर्नुहोस्, अब आमा खाँदै हुनुहुन्छ
यहाँ हेर्नुहोस् है, अब खोर्सानी चाहिँ
मलाई
खोर्सानी।
शान्ताले पकाइ पकाइ गरेर छोरीले पकाइ पकाइ गरेर खुवाउनु
यस्तो छ, यस्तो खालको खोर्सानी चाहिँ अब यसो गरेर
हेर्नु है अब
प्रभु धन्यवाद, आशिष दिनुहोस् उहाँलाई प्रभु, तपाईँलाई धन्यवाद, सबै आशिष होस् येशूको नाममा आमेन।
आमामा। ल हेर्नु गाइस, यो चाहिँ बारीमा परेको खोर्सानी हो।
लु जाऊ लु जाऊ
यसरी अब हामीले यसपालि उमार्न सफल भएको आफ्नै बारीमा।
यो नखाने सिबी
डल्ले खोर्सानी राम्रो छ होइन। ए यहाँ नुनसँग टक टक तोप्दै खाँदैछ।
खाइरहेको छु त नि।
लु जाऊ।
आमा कस्तो भएछ प्रतिक्रिया दिनु है, तपाईँले मार्नुभयो माछा, खोलाको माछा कस्तो?
अनियन खाने?
एकदम असल दामी।
आजको मेरो मलाई सहायता गर्ने, छोरालाई सहायता गर्ने हाम्रो आमा हुनुहुन्छ।
खै म दिन्छु
भिडियोग्राफीमा एकदम कडा हुनुहुन्छ नि त।
यस्तो सुन
आजको चाहिँ जति पनि भिडियो खोलाको माछा मारेको छ, आज आमाले गर्नुभएको भिडियो है।
म दिन्छु नानी काटेर।
माछाको फुल है यो चाहिँ,
माछाको हेर्नु फुल अरे।
माछाको लो
ल ल,
माछाको फुल मात्रै पकाएको
आहा, मलाई भोक लागिसक्यो हौ।
अन्त छोरीले पकाएर ल।
ल हेर,
खानु नि हो, म गरिदिन्छु।
वाह,
यत्रो खाने?
खोर्सानी खोर्सानी यसरी खानुपर्छ।
आज छोराछोरीहरूलाई देखाएको थिएन,
यो आफ्नै बारीको खोर्सानी यो। यहाँ हेर्नु, यसरी खान्छौँ हामी चाहिँ।
आज छोराछोरीहरूलाई त्यति देखाएको थिएन हामीले।
ल
ओ आमाले खानु, वा मिठो आमा, मिठो त होइन पिरो होला, कडा नि।
एकदम
सिका खान्छ?
मक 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 बास्ना आउँछ।
गुड।
बबिता खाने?
Can you stop?
हँ?
We're recording.
ल हेर्नु है, आज छोराछोरीले खाएको देखाएको थिएन। लु खाइदेऊ, खाइरहेको छ एकदम मजाले। माम खान्छ यसरी
बबिताले खाएको
चिप्स।
माछा
ऊ भान्जीले पनि हेरौँ खाएको।
नखाने तिमी?
गुड। ल बहिनी खाँदाखेरि झ्याप झ्यापी। बहिनीको त अब खै कुरै नगरौँ न, अब के छ के छ।
I think I swallowed a bone. Me too. There's so much cara,
ल
एकदम मिठो
but it's so good.
Soup खाइदियो नि, सुप खाइदियो नि त, सुप थ्रुप भन्नु,
मिठो। तपाईँहरूले पनि खानुहोस् यसरी बनाएर।
Sarah can't have it because her
soup हेरौँ है,
ए soup
skin gets itchy.
Soup दामी।
मिठो, एकदम स्वादिष्ट।
I definitely swallowed that little bone.
यामी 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 दामी माछा। शान्ता छोरीले बनाइदिएछ कि दामी दामी। लु
खोलाको माछा असला, लगाएको मैले मसला, खाँदै गर्दा नचला।
Yo.
नचला
ल है गाइस, यस्तै छ है हाम्रो घर परिवार।
यस्ता भयो नि।
यसो भेला भएर चाहिँ आज जे होस् माछा चाहिँ हामीले दुईवटा क्रिकमा गयो नि बाबा।
I don't.
दुईटा क्लिकमा गएको।
पहिलो क्रिकमा गएको एउटै मरेन गाइस, अनि ल अब नहुने रहेछ भनेर चाहिँ हामी फेरि सेकेन्ड क्रिकमा गयो। तर सेकेन्ड क्रिकमा चाहिँ हामीले मार्न सफल भयो। म चाहिँ थिइनँ होइन, आज हाम्रो आमाले भिडियो गर्नुभयो, मलाई सहयोग गर्नुभयो। आमा बाबा र नाति केटो, यो नाति केटो मेन फिसरम्यान यहाँ छ। नाति केटो रहर गर्ने एकदम बाजेको पछ्यौरे, बोजूको पछ्यौरे, अनि मारे अरे भन्दै थियो।
काँडा अड्क्यो।
आज भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ।
दर मारेको छ आज भाइले पनि दर भिडियोमा देख्नु सक्नुहुन्छ।
आज चाहिँ यस्तो स्पेसल बन्यो आज एकदम।
एकदम मिठो।
फेरि माछा भनेको चाहिँ स्वास्थ्यको लागि सबैभन्दा राम्रो अरे भन्छ।
प्रभुलाई धन्यवाद होस्, प्रभु होस्, जस्तै गरेर खायौँ।
एकदम राम्रो।
माछाको भोज आज घरमा सबै पार्टी।
हुन्छ ल छोरीहरूले लु खाइदेऊ नि त, डङ्गी डङ खै खाएकै देख्दिनँ म, खाइहाल्छु। यो छोरीहरू चाहिँ के छ भने अमेरिकामा जन्मेको हुन्।
साराको चाहिँ माछा खाँदा सबै चिलाउने घाउ निस्किन्छ, त्यही भएर नखाएको।
मम्मी
नानीलाई अर्कै,
अनि मेरो मम्मीले
अनि मेरो मम्मीले पनि खाँदैन अरे।
मम्मीले शान्ताले पनि खाँदैन, माइजूले पनि,
या म पनि नखान्छु। देखाइरहेको छु। के हो?
हामीलाई मात्रै बनाइदिएको छ।
What is that?
Yami yami
hot dogs, hot dogs त छिटो भनिहाल्छ नि, माम भनेर नो भन्छ। ल है खोर्सानी, यो चाहिँ नेपाली हट डग्स।
अन्त खोर्सानी
अब्बो
तिमीहरू पनि खान्छ यो?
Nepali hot dog.
होइन आमा, यो के को दबाई खास चाहिँ यो?
टेस्ट गर न।
यो चाहिँ नि
अलिकति खाऊ त, अलिकति खाऊ त।
पिरो छ?
क्यान्सरको दबाई अरे,
एक हो
ए
क्यान्सरको दबाई अरे डल्ले खोर्सानी चाहिँ,
अलिकति अलिकति
यो नि खानु।
तर आफ्नो नेचुरल प्योर डल्ले खोर्सानी है।
अब सत्य चाहिँ कहाँसम्म छ होइन मित्रहरू हो,
अकबर अरे।
अरू जेसुकै गर्नु हुँदैन,
तपाईँहरूलाई थाहा होला।
खाऊ न एक हो, एक हो, एक
एकदम क्यान्सर पनि बिरामी हुँदैन, जाति हुन्छ अरे हो यसले
Just try a little bit.
मैले सुने
भनिरहेछ बाबाले।
एउटा खाऊ त लु, एकको एउटा मात्रै खाऊ न त लु, एउटा मात्रै खाऊ त।
बावजुद चाहिँ क्यान्सर चाहिँ होइन, ग्यास्ट्रिक चाहिँ यसले जाति हुन्छ भन्ने थियो भन्ने लागेको थियो, मैले सुनेको चाहिँ हो होइन।
Just try a little bit.
तर अहिले आमाले भन्दै गर्दा चाहिँ क्यान्सर भन्दै
It's not bad.
क्यान्सर पनि जाति, क्यान्सर पनि निस्किँदैन अरे।
हुनुहुन्छ, सायद
क्यान्सर हुने जाति छ भने अनुभव छ भने डल्ले खोर्सानीले चाहिँ निको हुन्छ अरे भनेर चाहिँ मैले डक्टरले भनेको सुनेको है यो।
हुनसक्छ नि।
अनि बाउले पनि सुनेको छ,
हो बाबा,
तर दिनमा एउटा एउटा खानुपर्छ।
दिनमा एउटा एउटा खानु अरे जहिले पनि भनेर।
तर एउटा होइन, 2 देखि लगेर 3 मोरसम्म जान्छ।
अहिले मैले दुईवटा खाइसकेँ, उहाँ एउटा अघि डाक्ला
दुईटादेखि लिएर तिनवटासम्म भन्दै हुनुहुन्छ गाइस। अब यो चाहिँ तपाईँहरूलाई थाहा छ, कतिलाई त अब होइन, कतिलाई चाहिँ अब थाहा छैन पनि होला। तर यो चाहिँ भनेको चाहिँ मलाई लाग्छ नर्मल खोर्सानीहरू भन्दाखेरि
आउस पनि हो।
अलिकति माथिल्लो तहको पिरो हुन्छ भन्छ।
Call me अन्डा.
एकदमै गुड भएको छ।
के हो नानी त्यो?
खाना सब्जी चाहिँ
अन्डा हो? मिठो भयो अन्डा?
Yeah.
के आएको? के हो त्यसको नाम नानी?
हामी सबै फ्यामिली खाँदैछौँ अहिले।
Onion प्याज.
प्याज। के हो त्यो नानी?
It's hot dog.
आधाको
सिका यो के हो भन त?
Mom and माछा.
माछा। यो
दामी हो माछा त आमामा
अन्डा.
के को अन्डा हो?
चिसोबाट ल्याएको माछा।
के को अन्डा? के को अन्डा भन न।
माछाको
सबैजनाले खाएर गइसक्यो, केटाकेटी अनि मम्मी बाबाहरू सबैजनाले। अब पावल र मेरो टर्न, म चाहिँ माछा खाँदिनँ, त्यही भएर अन्डा ल्याएको छु। अनि डल्ले खुर्सानी चाहिँ बारीको, हेर्दै गर्नु होला।
हेलो गाइस, ल है फेरि पनि हामीले एटेम्प गऱ्यौँ। अघि नै हामीले अलिअलि देखाइहाल्यौँ होइन, बाबा मम्मीहरूले दुःख गरेर ल्याउनु भयो आज। साथसाथै हामी मिठो भोजन आज बनाइदिएको छ, साह्रै स्वादिष्ट खोलाको माछा खान पाउँदा भाग्यशाली भन्छु, किनभने प्रोटिन हामीलाई चाहिएको पनि यस्तै छ। धेरै म बोल्दिनँ, अब यसलाई सरसर्ती लिनेछु, तपाईँले हेर्दै गर्नुहोला। स्पेसियल डिस बनिएको छ आज चाहिँ। हस्, मैले माछैबाट सुरुवात गरेँ। First bite guys, cheers. दामी
बारीको डल्ले।
डल्लै खोर्सानी टेस्ट गरी हेरौँ है त ल। म चाहिँ खासै त्यस्तो धेरै पिरो पनि खान्न, तर टेस्ट गरौँ। पिरो पिरो लास्टमा चाहिँ परेछ कि त्यो खोर्सानीको एकदम बिहा भएको। आमो ओठमा बेटा, आमो काँडा त फेरि लास्ट छ नि गाई। मिट मासु यसो गरेर छाना खानुपर्ने हुन्छ है। हो, सक्न लागेको छ अलिकति छ। डेन्जर खाना खानु यस्तोले चाहिँ सबभन्दा राम्रो कुरा भनेको माछै हो, प्रोटिन पनि हो। तर माछा खान जानेन भने मान्छे फेरि तपाईँलाई थाहै होला नि, माछालाई चाहिँ कम धेरै राम्रो तेल हालेर खानुपर्ने हुन्छ। काँडाले गएर अड्क्यो भने त बिजोग हुन्छ गाइस। त्यो भएर बच्चाहरूलाई दिँदाखेरि होसियार पुऱ्याउनुपर्छ। आज फेरि बहुत मजाले पकाइदिएको छ, टक्क यसरी काँडा छुट्टै यस्तो छुट्टै छुट्टिन्छ क्या, चट्ट अलग्गै टन्न खाइयो गाइस। यस्तो दामी फ्लेभर छ गाइस। अहिले इमेजिन गर्नुहोस् न, खोलामा अहिले कुदिरहेको कुरा टपक्क टिपेर चट्ट पकाएर खानु भने कस्तो। तपाईँ जसले जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको दिन सुखमय बितेको होस्, जहाँ रहनुहुन्छ खुसी रहनुहोस्, सुख रहनुहोस्, सुखी रहनुहोस्। हामीलाई पनि अलिकति भिडियो हेरेर माया सपोर्ट गरिदिनुहोस्, हेरिदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँ हामीले तपाईँहरूको माझमा एकै खालको भिडियो मात्रै ल्याएका छैनौँ, विभिन्न किसिमको भिडियोहरू तपाईँहरूले देख्दै गर्नुभएको छ, हेर्दै जानुहोला।
नमस्कार, जय मसीह। अनि एकदम तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है, यसो गरेर थम्स अप
ल
ल अब आज मारियो खाइयो, खुसी भयौँ र हजुरहरूले हेरिरहनु भएको छ भने सबैलाई म धन्यवाद भन्न चाहन्छु।
लगाइदिनु होला है। आज हामीले असलसँगले खायौँ। गुड नाइट।
हजुरहरू सबैलाई नमस्ते र जय मसीह भन्दै आजको अब भिडियोबाट हामी बिदा हुन चाहन्छौँ र यो भिडियोमा सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्
भिडियोलाई लाइक गरिदिनुहोस्,
लाइक पनि गरिदिनु
हजुरहरूले है।
यो गरिदिनुहोस्, लाइक
ल ल
ल।
गरिदिनुहोस्।
हजुरहरूलाई बाई बाई।
ल Bye.
Like, subscribe, and comment.
Yeah, good job.
Yay.